साथीहरू, आज हामी निष्कासन क्रियाको बारेमा छलफल गर्न गइरहेका छौँ। बिरुवामा निष्कासन कसरी हुन्छ, जनावरमा निष्कासन कसरी हुन्छ, आज हाम्रो मुख्य टपिक यस्तै हो। त्यही भएर निष्कासन क्रिया भनेको के हो? सबैभन्दा अगाडि शरीरभित्र अनावश्यक पदार्थहरू शरीरबाट बाहिर फ्याल्ने, सजीवको शरीरमा अनावश्यक पदार्थहरू हुन्छन्, त्यो चाहिँ शरीरबाट बाहिर फाल्ने क्रिया भनेको निष्कासन क्रिया हो। बिरुवामा निष्कासन छुट्टै किसिमले हुन्छ र जनावरमा निष्कासन छुट्टै किसिमले हुन्छ। बिरुवामा निष्कासन कसरी हुन्छ त भन्दाखेरि बिरुवामा श्वास प्रश्वास कार्य गर्दाखेरि पनि कार्बन डाइअक्साइड ग्यास चाहिँ धेर भएको हुनसक्छ। यो चाहिँ पातमा मसिनो छिद्रहरू हुन्छ, त्यो स्टोमाटा हो, त्यसबाट बाहिर निस्किन्छ। अनि दुईटा कुराले हुन्छ, एउटा ट्रान्सपिरेसन र एउटा गटेसन। एउटा भनेको उत्स्वेदन क्रिया र अर्को भनेको गटेसन क्रिया। यो दुईटा क्रियाबाट हुन्छ। उत्स्वेदन क्रियामा बिरुवामा रहेका पानीहरू चाहिँ बाफ बनेर बाहिर आउँछन् भने गटेसनमा चाहिँ हाइड्राथोड्स भन्ने पातमा रहेको मसिनो छिद्रबाट थोपाको रूपमा पानी बाहिर निस्किन्छ। त्यस्तै गरी बिरुवाहरूमा चोपको रूपमा, खोटोको रूपमा र तेल जस्तो पदार्थको रूपमा पनि निष्कासन भएको पाइन्छ। अब चाहिँ हामी जनावरमा निष्कासन कसरी हुन्छ भन्ने विषयमा चाहिँ जाँदैछौँ। जनावरमा निष्कासन कसरी हुन्छ होला त भन्दाखेरि एककोशीय जीवहरूमा निष्कासन कोष झिल्लीबाट हुन्छ, डिफ्युजन प्रोसेसबाट निष्कासन हुन्छ। त्यस्तै गरी फट्याङ्ग्रामा माल्फिजियन ट्युबुल्सबाट चाहिँ निष्कासन हुन्छ। त्यस्तै गरी विकसित जनावर जस्तै मान्छेहरूमा छालाबाट पसिनाको रूपमा, त्यस्तै गरी फोक्सोबाट कार्बन डाइअक्साइडको रूपमा र मृगौलाबाट युरिया, युरिक एसिड, पानी, लवणको रूपमा निष्कासन हुन्छ। मृगौला मानव निष्कासन प्रणालीको एउटा महत्त्वपूर्ण अङ्ग हो। यसले रगतबाट अनावश्यक पदार्थहरू जस्तै युरिक एसिड, युरिया, अम्ल चाहिँ सोसेर लिन्छ र निष्कासन गर्छ। आजलाई यति नै। हस्त, धन्यवाद।